एउटा पार्टीले अर्को पार्टीलाई पनि भोट मागेको छ, त्यो पार्टीले अर्को पार्टीलाई पनि भोट मागेको छ र मिलिजुली काले काले मिलेर खाउँ भाले भएपछि कसैले कसैको विरोध नगर्ने रहेछ। अब हामी त्यसो हुन दिँदैनौँ। यसपटक हामी कति संख्यामा संसदमा पुग्छौँ थाहा छैन, तर एक्लै पुगे तापनि हामी त्यो संसदको पूर्ण सदुपयोग गर्नेछौँ र भ्रष्टाचारका मुद्दाहरूमा सबैभन्दा खरो र डह्रो भएर उभिनेछौँ। यहाँहरूलाई थाहा छ, एउटा माइक्रोफोन क्यामेराको भरमा पनि हामीले कैयौँ भ्रष्टहरूलाई आज जेल पठाउन सफल भएका हौँ। कैयौँ त्यस्ता उदाहरणहरू छन्। बाटोघाटो बनाउँदा गरिएका अनियमिततादेखि, मरेका मान्छेको नाममा पैसा खानेहरूदेखि, कमसल निर्माण गर्नेदेखि, विभिन्न विभेद गराउने, विभिन्न अन्याय र अत्याचारमा पार्ने मान्छेहरूलाई हामीले ठाउँको ठाउँ कारवाही गर्न लगाएको, ठाउँको ठाउँ पर्दाफास गरेको त त्यो कुराको साक्षी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामीले टेलिभिजनमा बसेर सीमित स्रोत साधन र कुनै अधिकार नहुँदा त यति धेरै मानिसहरूको सहयोगी बन्न सक्यौँ भने नीति निर्माण तहमा संसदमा पुग्दा हामीले के गर्छौँ होला तपाईँ आफै अन्दाज लगाउन सक्नुहुनेछ। यही देखेर कैयौँ दलहरू आत्तिएका छन् र भन्न थालेका छन् कि आएका भिड हेर्न मात्र आएका हुन्, फोटो खिच्न आएका हुन्, रमाइलो गर्न मात्र आएका हुन्। यदि रमाइलो गर्न मात्र आएका हुन् भने ती सारा भिडहरूले यसपटक तपाईँहरूलाई देखाइदिनेछन् कि रमाइलो अब के हो, रमिता अब के हो। यसपटक मङ्सिर 4 को प्रतीक्षा गर्नुहोला। धेरै दिन बाँकी छैन, 13-14 दिन मात्र बाँकी छ। मङ्सिर 4 को प्रतीक्षा गर्नुहोला। नेपाली जनताले अब देखाइदिनेछन् कि नेपाली जनताहरू रमिता हेर्छन् कि अब रमिता देखाइदिन्छन् तपाईँहरूलाई। मङ्सिर 4 को प्रतीक्षा गरे मात्र हुन्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई नपुग्दो केही पनि थिएन। हामीलाई राजनीतिमा आउनुपर्ने बाध्यता त्यस्तो केही पनि थिएन। तर यो अनियमितताको श्रृङ्खला कहीँ कतै गएर बन्द नहुने भयो। विभिन्न राजनीतिक दलले आफ्नो दलभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ नगर्दा जसलाई पनि उम्मेद्वार बनाएर पठाइदिने र आफ्ना कार्यकर्ताहरू जहाँ कहीँ भएका हुनाले ती सबै अनुमोदन गरेर पठाइदिइसकेपछि यो देशमा अनियमितताको श्रृङ्खला बन्द हुनै सकेन। कति हामीले आफ्ना नागरिकलाई विदेशमा लखेट्ने, कहिलेसम्म उद्योग कल कारखानाहरू नखोलेर रोजगारी सृजना नगर्ने, कहिलेसम्म यो विकृतिलाई अन्त्य गर्ने, कहिलेसम्म विकास निर्माणका काममा चलखेल चलाइरहने। वैदेशिक सम्बन्धहरू ध्वस्त भएका छन्, अर्थतन्त्र ओह्रालो लागेको छ, कृषि उब्जनी केही पनि छैन, सबै मगाएर खानुपर्ने अवस्था छ। अस्पतालमा मान्छे बिरामी पर्यो भने उपचार हुन गाह्रो छ, एउटा बेड माग्नका लागि नेतालाई कल गर्नुपर्ने हुन्छ, रोजगारीको अवस्था त्यस्तै छ। हर चिजको यो व्यतिथिलाई के रोक्नै नसकिने हो र? अवश्य रोक्न सकिन्छ। त्यसको एउटै मात्र उपाय मैले अघि भने जस्तै भोट मात्रै हो। भोट बाहेक अर्को कुनै उपायले यो व्यतिथि रोकिँदैन। यस अर्थमा हामी यसपटक तपाईँहरू समक्ष आएका छौँ। अब हामी यहाँ हाम्रा प्रत्यक्ष र समानुपातिक उम्मेद्वारहरूलाई तपाईँ समक्ष परिचित गराउन चाहन्छु। ती उम्मेद्वारहरू घन्टी वाहक उम्मेद्वारहरू हुन्। म उहाँहरूलाई यहाँहरू समक्ष परिचित गराउन चाहन्छु। पवनराज देवकोटा हुनुहुन्छ सल्यान क्षेत्र नम्बर 1 का, उहाँलाई म परिचित गराउन चाहन्छु। देखा परिदिनु होला, आफ्ना उम्मेद्वार चिन्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। अनि हामीसँग राजबहादुर शाही जाजरकोट 1 का उम्मेद्वार हामीसँग रहनु भएको छ। कृपया अगाडि देखिनु होला, आफ्नो नाम देखिएपछि परिचित हुनुहोला। त्यसै गरी टेकबहादुर चुनारा हामीसँग सुर्खेत 2 का उम्मेद्वार हुनुहुन्छ, यहाँले थाहा पाउनु भएको छ। यसपटकको संसदमा तपाईँको मुद्दा लिएर जाने हाम्रा उम्मेद्वारहरू। अनि मोहम्मद हसरत अली त्यहाँ समक्ष हुनुहुन्छ यसपटक संसदमा जानको निमित्त। बखत बहादुर भण्डारी हुनुहुन्छ दैलेख 2बाट हामीसँग हुनुहुन्छ। त्यसै गरी इन्द्रप्रसाद शर्मा दैलेख 1बाट हाम्रा प्रत्यक्षतर्फका उम्मेद्वार हुनुहुन्छ। म उम्मेद्वारहरू तपाईँले चिन्नु भएको छ, तपाईँलाई थप परिचित गराउन गइरहेको छु। त्यसै गरी हामीले यी उम्मेद्वारहरू चुन्दाखेरि हामीले टिको लगाएका होइनौँ, आफूलाई मनपर्ने मान्छे छानेका होइनौँ। हामीले प्रारम्भिक निर्वाचनको विधि अपनाएका छौँ। प्राइमेरी प्रारम्भिक निर्वाचनको विधि मार्फत हामीले उम्मेद्वारहरूको छनौट र चयन गरेका हौँ। र त्यसै अन्तर्गत हामीले जाजरकोट क्षेत्र नम्बर 1 खुल्लातर्फ कमलदेव पुललाई हामीले समानुपातिक तर्फको उम्मेद्वार बनाएका छौँ। योगमाया घरती मगर सल्यान हुनुहुन्छ, उहाँ सल्यानकै हुनुहुन्छ क्षेत्र नम्बर 1बाट महिला। दानबहादुर बुढा जुम्ला कनका सुन्दरी हुनुहुन्छ, उहाँ क्षेत्र नम्बर 2 तर्फ खसारे तर्फको हुनुहुन्छ। त्यसै गरी विनिता कठायत हुनुहुन्छ, जुम्ला चन्दननाथबाट हुनुहुन्छ उहाँ। त्यसै गरी खिमबहादुर बाजी वीरेन्द्रनगर सुर्खेत, उहाँ समानुपातिक तर्फका हाम्रा उम्मेद्वार हिरालाल बादी हुनुहुन्छ, हाम्रा अर्का वीरेन्द्रनगरकै उम्मेद्वार समानुपातिक तर्फ।
अभिसरा सुवेदी हुनुहुन्छ दैलेखबाट अनि टेकबहादुर शाही डोल्पाबाट हाम्रा समानुपातिक तर्फका उम्मेदवारहरू हुनुहुन्छ। तपाईलाई जानकारी गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बढी महिला उम्मेदवारहरू उठाउने पहिलो पार्टी हो। यो देशको 70 वर्षदेखि चलेका दलहरूले आफ्ना त्यतिका धेरै कार्यकर्ताहरू र नेताहरूका माझबाट महिला उम्मेदवारलाई त्यति स्थान दिन सकेन जति 4 महिना सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दियो। यो नम्बर, यो संख्या पर्याप्त होइन, हामी बढाउँछौँ, तर महिला उम्मेदवारहरूलाई सम्मान गर्दै हामी यो देशमा सबैभन्दा बढी महिला उम्मेदवार उठाउने पार्टीका रूपमा खडा भएका छौँ।